जुनको माध्यमबाट यो देश अहिले यति उचाइसम्म पुगेको छ, संसारमा चाहिँ महाशक्तिको रूपमा चाहिँ उदयमान भएको छ।
हजुर हजुर
त मैले निष्ठाको कुरा किन गरिरहेको छु भन्नुहुन्छ भने यहाँको चाहे त्यो कर्मचारी होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो मजदुर होस्, चाहे त्यो चाहिँ जेसुकै होस्, जुनसुकै होस्, त्यसो जेसुकै भएपछि पनि उनीहरू सबैले एउटा कडा मेहनतका साथ निष्ठापूर्वक काम गर्छन्, कडा मेहनतका साथ त्यस निष्ठापूर्वक काम गर्छन् र त्यसमा चाहिँ कहीँ कतै के अरे आफ्नो निष्ठामा चाहिँ विचलन आउनु दिँदैन।
हजुर
अब शिक्षाको कुरा गर्नुहुन्छ भने मैले बारम्बार भन्ने पनि गरिरहेको छु, शिक्षाको कुरा गर्नुहुन्छ भने एउटा प्राथमिक विद्यालय अथवा चाहिँ एउटा चाहिँ के अरे स्कुलले कसरी राम्रोभन्दा राम्रो विद्यार्थी, एउटा होनहार विद्यार्थी अब योमा चाहिँ कलेजलाई दिने, अनि कलेजले कसरी राम्रोभन्दा राम्रो विद्यार्थी युनिभर्सिटी दिने र कसरी राम्रोभन्दा राम्रो विद्यार्थी
हजुर हजुर
विश्वविद्यालय दिने र विश्वविद्यालयले कसरी राम्रोभन्दा राम्रो विद्यार्थी यो के अरे चाहिँ देशलाई चाहिँ के अरे नागरिक देशलाई दिने भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ
हजुर
त्यसमा चाहिँ लागिरहेका हुन्छन्।
हजुर। जुन अमेरिकाको सिस्टम छ, जुन एउटा आस्था छ, सिस्टम छ, त्यो सिस्टमलाई नेपालमा सायद लागू गर्ने सकिन्छ या सकिँदैन, के छ सम्भावना, कस्तो देख्नु भएको छ हजुरले?
अब त्यो सिस्टम के भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरा चाहिँ यो जो के अरे पोलिटिकल लिडरहरू हुन् अथवा राजनीतिक पार्टीहरू हुन्, त्यो मुख्य कुरा त्यसमा भर पर्छ।
हजुर
त्यसमा उनीहरूले चाहिँ के अरे सधैँभरि विद्यार्थीलाई अब यो टायरमा चाहिँ आगो बाल्न लगाउने, बाटोहरू अवरोध गर्न लगाउने, सधैँभरि चाहिँ आन्दोलनमा लगाउने, त्यो कारणले गर्दाखेरि हामी यो चाहिँ यहाँको सिस्टम हामीले लागू गर्न सक्दैनौँ। यहाँ कुनै पनि नेताले चाहिँ यो अमेरिका बन्द अथवा अमेरिका हडताल अथवा चक्काजाम अथवा विद्यार्थीहरूमा चाहिँ शिक्षकहरूमा त्यस खालको चाहिँ नेपालमा जस्तो चाहिँ राजनीतिक माहौल यहाँ सम्भवै छैन।
हजुर
यहाँ चाहिँ के भनेपछि यस्तो खालको वातावरण छ कि उनीहरू चाहिँ कसरी राम्रोभन्दा राम्रो चाहिँ होनहार नागरिक उत्पादन गर्न सकिन्छ, कसरी राम्रो राम्रो गर्न सकिन्छ भन्ने कुरामै सबभन्दा बढी चाहिँ लागिरहेका हुन्छन्।
हजुर
त्यस कारण त्यस्तो खालको वातावरण भएको हुनाले अब त्यो यहाँ चाहिँ अब फेरि सबै शिक्षित पनि भएको हुनाले त्यो सम्भव छ। नेपालमा के हुन्छ त्यो यसै गरेर भन्न सकिने अवस्था छैन। त्यो सबभन्दा ठुलो कुरा त राजनीतिक प्रतिबद्धताको कुरा हो, राजनीतिक चाहिँ चाहनाको कुरा हो। अब राजनीतिज्ञहरूले चाहिँ त्यस खालको पनि प्रतिबद्धता व्यक्त गरे, त्यस खालको बाटो अवलम्बन गरे भने नेपालमा नै सम्भव हुन्छ, नहुने भन्ने कुरा होइन। र त्यसमा सबभन्दा ठुलो कुरा त के अरे राजनीतिक माहौल नै हो।
हजुर हजुर। अनि हजुर विगत लामो समयदेखि एउटा राजनीतिमा होमिनु भएको व्यक्तित्व पनि हुनुहुन्छ, निकै लामो समय आफ्नो राजनीति जीवन बिताउनु भएको छ र अहिले हाम्रो देश नेपालमा एउटा संविधान सभाको दोस्रो चुनावको माहौल छ, एकदमै तातो माहौल छ। यो अवस्थामा वर्तमान नेपाली राजनीतिक अवस्थाको बारेमा हजुरले के भन्न चाहनुहुन्छ?
अब यो हामी प्रदेशमा बसेर पनि हाम्रो नेपालको राजनीतिक अवस्थाको बारेमा गम्भीरतापूर्वक चाहिँ त्यसलाई हेर्ने निहाल्ने प्रयास गरिरहेका छौँ। अब विगतमा संविधानको निर्वाचन भयो, सबै पार्टीहरू चाहिँ त्यस टाइममा चाहिँ के अरे यो चुनावमा चाहिँ घुमिए, अब चुनाव पनि सफल भयो। तर त्यो संविधान सभाबाट हामीले जुन आशा अथवा भरोसा अथवा आकाङ्क्षा राखेका थियौँ त्यो पुरा हुन सकेन। त्यो हामी सबैको सामने जगजाहेर नै छ। एउटा धेरै लामो समय र ठुलो साधन स्रोत चाहिँ के भन्छ त्यो चाहिँ खेर गएको छ।
हजुर
त्यसबाट देशले कुनै उपलब्धि हासिल गर्न सकेको छैन। अहिले फेरि नयाँ संविधानको सभाको चुनाव हाम्रो सामान्यमा छ, त्यसका प्रोसेसहरू अगाडि बढिरहेका छन्। तर यसै माझमा एउटा यसै माझमा फेरि एउटा शक्ति जसले चाहिँ यो जनयुद्धको चाहिँ थालनी गरेको थियो, त्यसको एउटा हिस्सा चाहिँ यो संविधान सभासँग असहमत राखेर, यो निर्वाचनसँग असहमत राखेर अलग बसेको छ। एउटा फेरि जटिल परिस्थिति, जटिल माहौलमा चाहिँ यो चुनाव हुन गइरहेको छ र यसले फेरि अब यो हामीले आशा गरेको परिणाम प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरामा सर्वत्र सबै ठाउँमा सबै नेपालीहरूमा चाहिँ एउटा के अरे त्रास, सन्तास अथवा चाहिँ के भने आशंका पैदा भएको छ। अब मलाई लाग्छ कि अब चाहिँ जति छिटो अब हामीले चाहिँ देशलाई चाहिँ एउटा गति दिनुको निमित्त संविधान टाइममा चाहिँ जारी गर्ने, मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने त्यो काम गर्न चाहिँ अति आवश्यकता छ। त्यसबाट हामी चाहिँ धेरै पछाडि हटिसकेका छौँ। समय धेरै अगाडि बढिसकेको छ, संसार कहाँबाट कहाँ पुगिसकेको छ, हामी फेरि आफ्नो ठाउँको आफ्नो ठाउँमा छौँ, अझ हामी पछाडि हटिरहेका छौँ। यो वास्तवमा राम्रो विषय होइन। मलाई अझै के लाग्छ भने यस्तो माहौल, यस्तो समय आएको थियो, एउटा यस्तो अवसर हाम्रो सामान्यमा आएको थियो कि हाम्रो नेपालले पनि संसारलाई एउटा नयाँ नेल्सन मण्डेला दिन सक्छ।
त्यो सायद गिरिजा प्रसाद कोइराला हुनुहोस् अथवा चाहिँ प्रचण्ड हुनुहोस्, हाम्रो नेपालले पनि संसारलाई नयाँ नेल्सन मण्डेला दिन सक्छ भन्ने अवस्थाको चाहिँ वातावरणको चाहिँ सिर्जना भएको थियो।
हजुर।
त्यो अवस्था हामीले गुमाएका छौँ, त्यो अवस्थाबाट हामी वञ्चित भएका छौँ। र अब बुझेर समयलाई मूल्याङ्कन गरेर अब चाहिँ अगाडि बढ्नुपर्छ, यो गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने मलाई लाग्छ।
जुन त्यस्तो एउटा अवसर थियो, त्यो अवसर अब चाहिँ हामीले नगुमाउनु परोस् र अब त्यो अवसरको सदुपयोग होस् भन्नको लागि हजुरले विशेष गरी के भन्न चाहनुहुन्छ? कसरी चाहिँ त्यो अवसरलाई हामीले गुमाउन सक्दैनौँ भनेर भन्न चाहनुहुन्छ?
त्यो समय थियो, त्यो समय एउटा कालखण्डले त्यो समय हाम्रो सामान्य आएको थियो। जसरी नेल्सन मण्डेला बने, त्यस्तै खालि नेल्सन मण्डेला बन्न सक्ने अवस्था हाम्रो सामान्य आएको थियो।
हजुर हजुर हजुर
त्यो गुमिसक्यो, अब त्यो गुमिसक्यो। त्यो गुमिसकेको हुनाले त्यो समयलाई फेरि हामी फिर्ता गर्न सक्दैनौँ। अब जो समय आएको छ यसलाई हामी सबैले साझेदारी गरेर मुलुकमा कसरी शान्ति अमन राख्न सकिन्छ, स्थायित्व राख्न सकिन्छ, समयमा संविधान दिन सकिन्छ र जसको माध्यमबाट देशलाई माथि उठाउन सकिन्छ, त्यसको निम्ति सोच्ने टाइम आएको छ।
हजुर। अनि नेतृ सर, हजुरले यो जुन सल्यान जिल्ला क्षेत्र नम्बर 2 बाट एउटा सांसदमा जित्ने एउटा अवसर पनि पाउनुभएको थियो, सांसदमा जित्नु पनि भयो र त्यहाँका सल्यानवासी जनताहरूलाई एउटा विकासको तर्फबाट र अन्य क्षेत्रबाट केही सेवा गर्ने अवसरहरू के कस्तो, जुन अपेक्षा जुन आशा हजुरबाट सल्यानी जनताहरूले गरेका थिए, ती आशाहरू, जनताका ती आशाहरू अपेक्षाहरू पुरा गर्न सक्नुभयो या भएन उति बेला?
हजुर, म के भने मैले अगाडि पनि भने कि म 32 सालदेखि निरन्तर राजनीतिमा छु, निरन्तर राजनीति थिएँ नेपाल हुँदासम्म।
हजुर
त्यसो हुँदाखेरि त्यस टाइममा मैले राम्रो गर्न सकेँ, त्यो चाहिँ अब जनता दाइ भाइकै दिदीबहिनीकै हातमा छ, त्यसको मूल्याङ्कन गर्ने जिम्मा मैले आफूले मूल्याङ्कन गर्न मिल्दैन। र मलाई चाहिँ सल्यानी दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यन्त ठुलो माया र भरोसा गरेर संसद सांसद पदमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित गराउनु भयो, म निर्वाचित भएँ र बिचैमा चाहिँ त्यो चाहिँ संसद पनि भङ्ग भयो।
हजुर हजुर
त्यो कालखण्ड एउटा अत्यन्त भयावह, अत्यन्त अशोभनीय, अत्यन्त डरलाग्दो र कहानी लाग्दो भनौँ, त्यस्तो अवस्थामा चाहिँ त्यो कालखण्ड त्यसरी बित्यो। वास्तवमा म आफ्नो घरबाट आँगनमा निस्किन सक्ने अवस्था थिएन। म सधैँ आफूलाई गाउँमा देख्ने मान्छे, सधैँ आफूलाई गाउँमा पाउने मान्छे, सधैँ म चाहिँ गाउँघरको चाहिँ के अरे झुकी झोपडीमा चाहिँ आफूलाई आफ्नो उपस्थिति जनाउने मान्छे। त सांसद पदमा जितेपछि म एउटा सीमित घेरादेखि बाहिर निस्किन पाइनँ। एउटा अत्यन्त त्यस्तो चाहिँ डरलाग्दो कालखण्डमा म सांसद भएँ, त्यो मेरो लागि अत्यन्त दुर्भाग्य हो।
हजुर
र मैले कसैको निम्ति केही गर्न सकेँ भन्न म भन्न सक्दिनँ, किन मैले गर्न सकिनँ, किनभने त्यो परिस्थिति त्यो समय यति भयावह थियो, यति अकल्पनीय थियो कि मैले के गर्न सकिनँ। त्यसमा मलाई त्यो भन्नलाई कुनै चाहिँ के अरे हिचकिचा छैन। त्यो अवधि वास्तवमा मैले केही गर्न सकेको होइन। र त्यसपछि संसद बिचैमा भङ्ग भएपछि अझै देशमा चाहिँ यो राजनीतिक खिचडो, राजनीतिक माहौल बिग्रिँदै गयो। अब राजनीतिक अवस्था धेरै डामाडोल हुँदै गयो। मैले आफूले त्यो अवस्थालाई छेक्न सक्ने अवस्था रहेन। त्यसपछि म त्यहाँबाट पलायन भएर म नितान्त मेरो आफ्नो व्यक्तिगत नाफा नोक्सानको चाहिँ के अरे हिसाबले म चाहिँ बाहिर निस्केँ। त्योभन्दा पहिले मलाई के नाफा हो, के नोक्सान हो, मलाई के गर्दा फाइदा हुन्छ अथवा के गर्दा नोक्सान हुन्छ, त्यो कुरा चाहिँ मलाई कुनै लेना देना थिएन। म पुरै चाहिँ राजनीतिमा चाहिँ आफूलाई चाहिँ समर्पित गरेको थिएँ, निस्वार्थ रूपमा सबै समर्पित गरेको थिएँ। तर अब अहिले त्यस टाइममा मुलुकको अवस्था अत्यन्त डरलाग्दो भएपछि मैले चाहिँ म पलायन भएर म अहिले नितान्त म व्यक्तिगत रूपमा आफ्नो चाहिँ के अरे नाफा घाटा नाफा नोक्सानको हिसाबमा म चाहिँ हिँडिरहेको छु। र अब अमेरिका आएपछि मैले अमेरिकालाई नजिकबाट निहाल्ने चाहिँ एउटा के अरे मौका पाइरहेको छु। मैले नजिकबाट निहालिरहेको छु कि त्यो के नजिकबाट के त भन्दा चाहिँ किन आज अमेरिका अमेरिका भयो, हामी किन त्यति पछाडि छौँ। यहाँ 3% जनताले, 3% किसानले खेतीपाती गर्छ, संसारलाई पाल्न सक्छ। हामी 97% किसान छौँ, हामी आफै भोकै सुत्नुपर्छ। अनि हाम्रो स्कुलहरू सब लथालिङ्ग भएका छन्, शैक्षिक वातावरण छैन, सबै ठाउँमा राजनीति हाबी छ। शिक्षक राजनीतिमा, विद्यार्थी राजनीतिमा, मजदुर राजनीतिमा, किसान राजनीतिमा, सारा सारा पहाड पर्वत हिमाल तराई मध्ये सबै चाहिँ राजनीतिमा चाहिँ समर्पित भएको अवस्था छ यतिखेर। यो राम्रो लक्षण हो भन्ने मलाई लाग्दैन। त्यस कारण मैले यहाँबाट नेपाल फर्केपछि दुईवटा कुरा मेरो चाहिँ लक्ष्य, मेरो सपना, मेरो चाहिँ आकाङ्क्षा, मेरो समर्पण दुईवटा कुराले मैले दिएको छु। एउटा कुरा कृषि, कृषिमा कसरी हामीले चाहिँ पेटभरि खाएर शुद्ध पाउँछौँ, त्यस वातावरण सिर्जना मेरो सल्यानमा कसरी गर्न सक्छु म त्यसमा चाहिँ एउटा कुरा चिन्तित छु। दोस्रो कुरा शिक्षा अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो। शिक्षा बिना कसैको पनि भविष्यको कल्याण छैन, कसैको पनि भविष्य सुरक्षित छैन। त्यस कारण शिक्षालाई अत्यन्त सान्दर्भिक र परिणाममुखी कसरी बनाउन सकिन्छ भन्ने विषयमा म अत्यन्त चिन्तित छु। यो दुईवटा कुरा कृषि र शिक्षा क्षेत्रमा मैले आफूलाई हुम्ने, त्यसको लागि चाहिँ काम गर्ने मैले चाहिँ आफ्नो मनभित्र एउटा चाहिँ सपनासँग राखेको छु।
त्यसको लागि चाहिँ मैले एउटा लक्ष्य सानो राखेको छु। त्यसमा चाहिँ मैले आफ्नो तर्फबाट गर्न सक्ने केही होमवर्कहरू भनौँ न, एक्सर्साइजहरू मैले चाहिँ गरिरहेको छु। तर के भने अब मेरो सपना हुँदैमा, मेरो चाहना हुँदैमा, मेरो रहर हुँदैमा त्यो सरसुट्टै चाहिँ त्यो के अरे काचुली फेरिहाल्ने, रङ फेरिहाल्ने भन्ने कुरा चाहिँ होइन। त्यो मैले चाहिँ कुनै खालको चाहिँ त्यो के अरे एउटा चाहिँ झुटो आश्वासन, गलत आश्वासन मैले बाँड्न खोजेको पनि होइन। किनभने यो कुरा मैले फेरि भविष्यमा गएर देशमा राजनीति गर्छु, मलाई यहीबाट राजनीति फाइदा हुन्छ भन्ने हिसाबले पनि मैले सोचेको छैन। अब मैले मेरो बाँकी जिन्दगी सम्पूर्ण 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 मैले सामाजिक सेवामा अर्पण गर्छु, राजनीतिक टाढा रहेर सामाजिक काम गर्छु। त्यसमा शिक्षा क्षेत्रमा र कृषि क्षेत्रमा कसरी राम्रो गर्न सक्छु, कसरी चाहिँ राम्रो गराउन सक्छु, त्यसमा चाहिँ म चाहिँ लाग्छु। तर त्यसमा फेरि के हुन्छ भन्नुहुन्छ भने मेरो आफ्नो सपना, मेरो आफ्नो लक्ष्य, मेरो आफ्नो उद्देश्य, मेरो आफ्ना उपाय त मसँग छन्, तर मलाई फेरि त्यही विद्यालयको परिवारले, त्यो विद्यार्थी अथवा शिक्षक, त्यो गाउँवासी अथवा अभिभावकको सबैको सहयोग, सबैको चाहिँ के अरे साथ मलाई चाहिँ निश्चित रूपमा चाहिन्छ। त्यसो भयो भनेपछि हाम्रो गाउँघरमा पनि, हाम्रो दुर्गम गाउँ दूरदराज गाउँमा पनि कम्प्युटर हरेक क्लासमा चाहिँ कम्प्युटर भएको हामीले देख्न सक्छौँ। हरेक क्लासमा राम्रो चाहिँ उच्च स्तरीय शिक्षा भएको हामीले देख्छौँ। स्तरीय स्कुलहरू हामीले बनाएको के अरे हामीले पाउन सक्छौँ। त्यस कारण मैले दुईवटा कुरालाई मैले चाहिँ आफ्नो सपनामा राखेको छु, आफ्नो लक्ष्यमा राखेको छु, मेरो आफ्नो उद्देश्यमा राखेको छु। अब त्यसमा फेरि मलाई मैले अगाडि भने कि मलाई विद्यार्थीबाट, शिक्षक महोदयहरूबाट, त्यसपछि त्यो अभिभावकहरूबाट मैले साथ सहयोग पाएँ भने निश्चित रूपमा चाहिँ त्यहाँको चाहिँ म परिवर्तन गर्छु भन्ने मैले चाहिँ ममा त्यो आशा र विश्वास जागेको छ।
हजुर, पक्कै पनि एउटा राम्रो र सृजनशील कामको लागि हरेक सल्यानी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग अवश्य पनि हुने नै छ। अनि नेत्र सर, जुन अहिले हामी एउटा राजनीतिक विषयमा अथवा हाम्रो सल्यान जिल्ला अथवा नेपालको बारेमा कुराकानी गरिरहेका थियौँ र थोरै हामी प्रसङ्ग बदलेर कुराकानी गरौँ। जुन अहिले हाम्रो देश नेपाल एउटा बेरोजगारी समस्याले दिनानुदिन खग्रास भइरहेको अवस्था छ, बेरोजगारी समस्याको हाबी नै छ भन्नु पर्ला र नेपाली युवा युवतीहरू दिनानुदिन आज विदेश पलायन हुने सङ्ख्या छ र कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रवास भूमिमा आएर पनि एउटा भने जस्तो काम भने जस्तो दाम नपाएको अवस्था छ। यो अवस्थामा हजुरले के भन्न चाहनुहुन्छ अथवा के सुझाव सल्लाह दिनुहुन्छ त्यस्तो साथीहरूलाई?
हजुर, यो हजुरले चाहिँ अत्यन्त सान्दर्भिक र मार्मिक, यो सन्दर्भयुक्त पनि हो र मार्मिक पनि हो। यो कुरा, यो चाहिँ प्रश्न चाहिँ अहिले खडा गर्नु उठाउनु भयो। अब मैले अहिले भर्खर कतारका चाहिँ कतारमा नेपालीहरूले पाइरहेको समस्याका विषयमा अहिले विश्वव्यापी चर्चाको रूपमा चाहिँ हाम्रो सामने आइरहेको छ। हामीले सबै सारा चाहिँ पत्र पत्रिका पढिरहेका छौँ। अब यति ठुलो विडम्बना छ, यति ठुलो चाहिँ के अरे दुःखको कुरा छ कि आज हामी नेपालीहरू विदेशमा गएर त्यो हदसम्म, त्यो तहसम्म बसेर काम गर्नु परिरहेको छ र हाम्रो देशमा काम गर्ने वातावरणको सिर्जना छैन, काम गर्ने वातावरण छैन। जस्तो अब हामी नै भनौँ, अब म आफै पनि भन्छु कि त अब हिजो नेपालमा आउँदाखेरि आज कहाँ गएर दिन काट्ने होला, आज कहाँ गएर समय पास गर्ने होला, आज के गरेर समय पास गर्ने होला भन्ने चिन्ताले म पनि ग्रस्त हुन्थेँ। तमाम युवाहरू चाहिँ आज त्यो समस्याबाट ग्रसित छन् कि आज कहाँ गएर दिन काट्ने, आज के गरेर दिन काट्ने भन्ने समस्या छ भने आज म यहाँ छु, मलाई भात खाने कुरो छैन, म टाइममा सुन्न पाउँदिनँ। तपाईँहरू सबै हामी सबैले चाहिँ अनुरोध लाग्ने कि मैले चाहेको समयमा म चाहिँ के अरे एक पाइला म वरपर जान सक्दिनँ, म त्यति बिजी छु, मलाई समय नै कुर्दैन, किनभने यहाँ समयको त्यति ठुलो महत्त्व छ र समयको त्यति ठुलो चाहिँ मूल्य छ। हाम्रो देशमा त्यो छैन। त त्यसका पछाडि दुईटै कुरा, एउटा कुरा सरकारबाट हुनुपर्ने त्यस खालको वातावरण सिर्जना गर्नुपर्ने हो, सरकारले पनि त्यस खालको वातावरण सिर्जना गर्न सकेको छैन र हामी स्वयंले पनि विदेश गएपछि सबै हुन्छ, हाम्रो देशमा केही पनि छैन भन्ने कुरा हामीले पनि सोचिरहेको छौँ, त्यो पनि गर्न हुँदैन। हामीले हाम्रो देशमा गर्न सक्ने धेरै कुराहरू छन्। हामीले विदेशमा जुन खालको दुःख गरिरहेको छौँ, जुन खालको मिहिनेत गरिरहेको छौँ, त्यति मिहिनेत दुःख गर्यो भने हाम्रो देशमा चाहिँ गर्न सक्ने कुराहरू छैनन्। तर त्यसको निम्ति के भने पहिलो कुरा चाहिँ त्यो वातावरण सिर्जना हुनु पर्यो, त्यो खालको वातावरण छैन। दोस्रो कुरा चाहिँ त्यस खालको त प्रचार मतलब भनौँ न त्यो चाहिँ जनचेतना जगाउने खालको कामहरू हुनु पर्यो, मान्छे चाहिँ जनचेतना, मान्छेमा जनचेतना जगाउनु पर्यो। त्यसपछि त्यो सिप, त्यो ज्ञान को चाहिँ विकास हुनु पर्यो, त्यसमा ट्रेनिङको व्यवस्था हुनु पर्यो। अब यो सबै कुरा चाहिँ सरकारले जुन रूपले गर्नुपर्ने, मान्छेलाई चाहिँ आफ्नो गाउँ घर बस्नुपर्छ र यसरी चाहिँ हामीले चाहिँ जीविका उपार्जन गर्न सक्छौँ, त्यसरी हामीले आफ्नो साथै बसेर परिवारको चाहिँ जीवन लालन पालनलाई चाहिँ राम्रो सुखमय बनाउन सक्छौँ, राम्रो गर्न सक्छौँ भन्ने खालको वातावरण सरकारले दिन सकेको छैन, त्यो जनचेतना दिन सकेको छैन। त्यही कारण सरकारले त्यस खालको जनचेतना दिनुपर्छ, त्यो वातावरण बनाइनुपर्छ र तालिमहरूको त्यो व्यवस्था गर्नुपर्छ। र त्यसपछि हामीले पनि विदेशमा गएर चाहिँ जुन पसिना बगाइरहेका छौँ, जुन दुःख भोगिरहेका छौँ, त्यो।